जेसुकै योजना र उद्देश्यले गरिएको भए पनि यो व्यवस्था र संविधान बनाउन हजारौंको संख्यामा मानिसहरूले जीवन गुमाएका छन्। आम जनता जसले यो व्यवस्था ल्याउन संघर्षको बलिवेदीमा आफूलाई हाँसी हाँसी होमेका थिए, उनीहरूलाई लागेको थियो मैले जीवन गुमाए पनि बाँकी रहेकाहरूको जीवनमा साँच्चीकै बहार आउनेछ।
एउटा कुनै पनि सर्वहारा जनताको हितको निमित्त र एउटा त्यही सर्वहारा जनताको मुक्तिको खातिर नै चाहिँ भनौँ न यो आफ्नो भौतिक शरीर पनि समर्पित गर्दै हामी युद्धमा चाहिँ लामबन्दित छौँ।
आफू सकिँदै गर्दा बाँचेकाहरूका लागि एउटा सुन्दर संसारको ढोका खोलेर जाँदैछु भन्ने लागेको थियो होला सायद। स्वाभाविक छ, जनतालाई संघर्षको बलिवेदीमा उतारिँदै गर्दा राजनीतिक नेतृत्वले भनेको थियो, जुन व्यवस्था अब आउँदैछ त्यो साँच्चीकै जनताको पक्षमा हुनेछ। जनताका दुःखका दिन समाप्त हुनेछन्। देशले समृद्धिको यात्रामा कायाकल्प गर्नेछ। उनीहरूको एक आह्वानमा मर्न लामबद्ध भएका जनताको अजेय शक्तिले व्यवस्था परिवर्तन गरिछाड्यो। नयाँ व्यवस्था आयो, नयाँ संविधान आयो अनि नयाँ नयाँ अनुहारहरूले सिंहदरबारको यात्रा तय गरे। खास राजनैतिक दलका सयौं नेता, त्यत्तिकै संख्यामा उच्च पदस्थ अधिकारी र उनीहरूका नजिक उनीहरूको जीवनमा सोचे भन्दा धेरै छिटो परिवर्तन पनि आयो। दिन बिते, महिना बिते अनि कैयन वर्षहरू पनि बितिसके। आम जनताको जीवनमा भने परिवर्तनको कुनै गुन्जायस भएन। आम जनताले आज पनि आफ्नो परिवार पाल्न कि अरबको प्रचण्ड गर्मीमा पसिना बगाउनु परिरहेको छ। त्यहाँ जान पनि नसक्नेहरू भारतका गल्ली गल्लीमा चौकीदारी गर्दै आफ्नो श्रम लिलाम गरिरहेका छन्। देशमा भ्रष्टाचार अब चौतर्फी फस्टाएको छ। गरिब नेपाली जनताले रगतसँग साटेर पठाएको रेमिटेन्सलाई बजेटका नाममा केन्द्रदेखि वडा तहसम्म बाँडचुँड गरिन्छ। सबै अगुवाहरू त्यही छरिएका नोटका हिस्सेदार भएपछि गलत भयो भनेर बोल्नेसम्म कोही भएन। यदि कसैले यो गलत भइरहेको छ भन्यो मात्रै भने त्यो परिवर्तनका एजेन्डाहरूको महादुश्मन हुने गर्छ। जनताका नाममा गरिएको परिवर्तनमा निश्चित मानिसहरूको मात्रै वर्ग परिवर्तन हुने, यो व्यवस्था र संविधान त्रुटिपूर्ण छ भनेर कसैले चुइक्क मात्रै बोल्नुपर्छ, ऊ रातारात पश्चगमनको मतिहार भइहाल्छ। सायद आफूले एक छत्र रजगज गर्न पाइरहेको यो स्वर्ण साम्राज्यमाथि कसैले धावा बोलेको रूपमा उनीहरू बुझिरहेका छन्। जब जनताका लागि भनेर ल्याइएको व्यवस्थामा जनताको जीवन परिवर्तन हुँदैन भने त्यो परिवर्तनको के नै अर्थ भयो र? जनतालाई खुसाल बनाउन नसक्ने संविधान जतिसुकै स्वर्ण अक्षरले लेखिएको किन नहोस्, त्यसको उपादेयता के नै हुन्छ र? आज देशको दशा र जनताको जीवन सुधार भइरहेको छैन भन्न करै लाग्छ। राजनीतिक दलका नेताहरूले लुटको साम्राज्य खडा गर्न सोझा सिधा नेपालीलाई फगत प्रयोग गरे र बिर्सिदिए।